रेस्ट नगरिकन सट्ट लाएर उहाँले आफ्नो ब्लड प्रेसर नाप्नु भयो भने जहिले पनि हाई देखाइदिन्छ। सो यति तपाईँले फलो गर्नुभयो प्लान भने तपाईँको चाहिँ औषधि बिना तपाईँको चाहिँ ब्लड प्रेसर बिस्तारै बिस्तारै कन्ट्रोलमा चाहिँ आउने गर्दछ। यो हाई ब्लड प्रेसरलाई हामीले चाहिँ कन्ट्रोलमा राखेनौँ भने यसले बिस्तारै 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 अङ्ग चाहिँ बिगार्दै जाने गर्दछ र यो चाहिँ विश्वभरि 95% भन्दा पनि माथि मान्छेहरूमा चाहिँ हुने गर्दछ। ड्यास डाइट खाने मान्छेमा ब्लड प्रेसर 11 मिलिमिटर अफ मर्कुरीले झर्ने गर्दछ, वेराज त्यही डाइट नर्मल प्रेसर भएको मान्छेले खायो भने जम्मा 3 मिलिमिटर अफ मर्कुरीले मात्र झर्छ। के तपाईँको प्रेसर हाई छ? यदि हाई छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा हाइपरटेन्सन अथवा उच्च रक्तचाप भने के हो, यो को कोलाई हुनसक्छ, के के कारणले गर्दा हुनसक्छ, के के अङ्ग बिगार्न सक्छ र औषधि नखाइकन कसरी ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, यसको बारे हामी कुरा गर्न जाँदैछौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले यो भिडियोलाई एउटा लाइक दिनुहोला, एउटा सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। उच्च रक्तचाप अथवा हाइपरटेन्सन विश्वभरि नै एकदमै ठुलो समस्या हो र कस्तो पनि मानिन्छ भन्दाखेरि चाहिँ जतिजना मान्छेसँग हाइपरटेन्सन छ उहाँहरूको चाहिँ जम्मा 50%मा मात्र कन्ट्रोलमा चाहिँ भएको चाहिँ तथ्याङ्कले चाहिँ देखाउँछ र विश्वभरि नै हाइपरटेन्सनको कारणले गर्दा सबभन्दा बेसी हस्पिटल भिजिट्सहरू भएको पनि त्यो तथ्याङ्कले चाहिँ भन्ने गर्दछ। सो यसबाट पनि अनुमान लगाउन सकिन्छ कि हाइपरटेन्सन अथवा उच्च रक्तचाप कतिको प्रब्लमेटिक छ यो संसारभरि नै। मान्छेमा नर्मल ब्लड प्रेसर भनेको चाहिँ माथिको 120 मिलिमिटर मर्करी र तलको चाहिँ 80 मिलिमिटर मर्करीभन्दा मुनि हुनुपर्ने चाहिँ हो। अब जब नर्मलभन्दा माथि जान थाल्छ भनेको चाहिँ माथिको 120देखि 129सम्म जब पुग्छ र तलको चाहिँ 80 भन्दा तल छ भने हामीले चाहिँ यसलाई चाहिँ एलिभेटेड ब्लड प्रेसर भन्ने भन्छौँ, तर हाइपरटेन्सन भन्ने चाहिँ भन्दैनौँ। अब हाइपरटेन्सन कहिले भन्छौँ त भन्ने भन्दाखेरि यदि कसैको ब्लड प्रेसर 130 मिलिमिटर मर्करीभन्दा माथि छ र उहाँको तलको प्रेसर चाहिँ 80 भन्दा माथि छ भने यसलाई चाहिँ हामीले स्टेज 1 हाइपरटेन्सन भनेर भन्ने गर्दछौँ। र यदि कसैको ब्लड प्रेसर माथिको 140 मिलिमिटर मर्करीभन्दा पनि माथि गइरहेछ र तलको चाहिँ 90 भन्दा पनि माथि गइरहेछ भने चाहिँ हामीले यसलाई स्टेज 2 हाइपरटेन्सन भन्ने चाहिँ गर्दछौँ। तर कहिलेकाहीँ कस्तो समस्या पर्न आउँछ भन्दाखेरि अब कसैले आफ्नो ब्लड प्रेसर नाप्नलाई कतैबाट दौडी दौडी भागी भागी आइरहेछ र उहाँ चाहिँ रेस्ट नगरिकन सट्ट लाएर उहाँले आफ्नो ब्लड प्रेसर नाप्नु भयो भने जहिले पनि हाई देखाइदिन्छ। उदाहरणलाई कसैको ब्लड प्रेसर चाहिँ 110/70 छ, उनीहरू भर्याङ चढेर माथि आयो र उहाँको चाहिँ क्लिनिकमा देखाउनलाई, डक्टरले देखाउनलाई इमिडिएटली उहाँले ब्लड प्रेसर नाप्नु भयो भने डेफिनेटली उहाँको ब्लड प्रेसर हाई हुने गर्दछ। त्यसको कारणले गर्दा चाहिँ प्रपर मेथडबाट चाहिँ ब्लड प्रेसर नाप्नुपर्ने हुन्छ भनेको चाहिँ बिरामी आउन साथै एकछिन रेस्ट गर्ने, रेस्ट गरिसकेपछि 5 मिनट जस्तो रेस्ट गरिसकेपछि उहाँको ब्लड प्रेसर नाप्ने, ब्लड प्रेसर नाप्दाखेरि अनि कति आउँछ त्यो चाहिँ उहाँको एक्चुअल ब्लड प्रेसर चाहिँ हुने चाहिँ गर्दछ। अब ब्लड प्रेसर किन हुन्छ त भनेर भन्दाखेरि चाहिँ हामीले ब्लड प्रेसरलाई चाहिँ मेनली दुई भागमा वर्गीकरण गर्ने गर्दछौँ। नम्बर 1 भनेको इसेन्सियल हाइपरटेन्सन, नम्बर 2 भनेको चाहिँ सेकेन्डरी हाइपरटेन्सन। इसेन्सियल हाइपरटेन्सन भनेको चाहिँ बिना कुनै कारण उहाँको चाहिँ रक्तचाप यदि माथि बढिरहेछ भने त्यसलाई चाहिँ हामीले इसेन्सियल हाइपरटेन्सन भनेर भन्ने गर्दछौँ। र यो भित्री प्रब्लमको कारणले गर्दा हुन्छ, नसामा प्रब्लम पर्ने या इन्सुलिनमा प्रब्लम पर्ने, यस्तो यस्तो कारणले गर्दा चाहिँ उहाँको ब्लड प्रेसर हाई भइरहेको हुन्छ र यो चाहिँ विश्वभरि 95% भन्दा पनि माथि मान्छेहरूमा चाहिँ हुने गर्दछ। जम्मा 5% मात्र सेकेन्डरी हाइपरटेन्सनको कारण हुन्छन्, जस्तै कसैको यदि मृगौलामा प्रब्लम पर्यो, जस्तै कसैको चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्ने प्रब्लम परेको छ मृगौलामा, अथवा मृगौलामा कुनै जन्मजात रोगहरू छ जस्तै एडिपिकेडी भन्ने रोग छ, अथवा कसैको दीर्घकालीन मृगौला फेलियर भएको छ, उनीहरूमा ब्लड प्रेसर बढ्न सक्छ। अथवा कुनै हर्मोनल कारण जस्तै कसैको थाइरोइडमा समस्या छ, कसैको चाहिँ एड्रिनल ग्ल्यान्डमा समस्या छ, कसैको ग्रोथ हर्मोनमा समस्या छ, विभिन्न समस्याको कारणले गर्दाखेरि चाहिँ ब्लड प्रेसर राइज हुनसक्छ। अथवा मान्छेले कुनै औषधि खाइरहेछ, औषधि सेवन गरिरहेछ, जसको कारणले गर्दा पनि ब्लड प्रेसर हाई हुनसक्छ, जस्तै कुनै दुखाइको औषधि होस् या कुनै इस्ट्रोजन सप्लिमेन्ट्सहरू होस्, अथवा कसैले बेसी रक्सी खाइरहेछ भने त्यसको कारणले गर्दा पनि ब्लड प्रेसर हाई हुनसक्छ। गर्भवती महिलाहरूमा पनि जेस्टेसनल हाइपरटेन्सन भन्ने चाहिँ हुने गर्दछ। उहाँहरूको चाहिँ 20 हप्ताभन्दा माथि जान थालेपछि कोही कोहीमा चाहिँ ब्लड प्रेसर हाई हुने चाहिँ गर्छ। अब उच्च रक्तचापको कुरा गर्दाखेरि के के लक्षण हुन्छ त भनेर भन्दाखेरि चाहिँ मेजोरिटी पर्सनमा चाहिँ कुनै पनि लक्षण हुँदैन, यो चाहिँ एसिम्टोमेटिक नै हुन्छ। त्यसको कारणले गर्दा उहाँलाई थाहा पनि हुँदैन कि उहाँलाई चाहिँ ब्लड प्रेसर छ अथवा हाई ब्लड प्रेसर छ भनेर। त्यसपछि कसै कसैलाई चाहिँ टाउको दुखाइ भइरहेको हुन्छ, यहाँ पछाडितिर टाउको दुखाइ भइरहेको हुन्छ, कसै कसैलाई रिङ्गटा लागिराख्ने चाहिँ हुन्छ, कसै कसैको छाती दुख्ने पनि हुन्छ र एकदमै हाई ब्लड प्रेसर भएको बेला नाकबाट ब्लिडिङहरू पनि हुने चाहिँ गर्दछ। अब यति मात्र लक्षण ल्याउने हो भने हामी किन डराउने त भन्दाखेरि यो ब्लड प्रेसरलाई, यो हाई ब्लड प्रेसरलाई हामीले चाहिँ कन्ट्रोलमा राखेनौँ भने यसले बिस्तारै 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 अङ्ग चाहिँ बिगार्दै जाने गर्दछ। जस्तै कस्तो कस्तो अङ्ग बिगार्छ भन्दाखेरि आँखामा हाइपरटेन्सिभ रेटिनोप्याथी भन्ने चाहिँ गराउन सक्छ, मुटुमा मुटुलाई सुन्नाइदिने र सुन्नाउँदा सुन्नाउँदा इभेन्चुली मुटु फेल बनाइदिने पनि सक्छ। मृगौलामा पनि बिस्तारै बिस्तारै मृगौला फेल बनाएर दीर्घकालीन मृगौला रोगतिर जाने र बिरामीलाई चाहिँ पछि गएर डायलाइसिस पनि लाग्न चाहिँ सक्छ। र यसले चाहिँ हाम्रो रगत बग्ने नसाहरूलाई पनि मोटो बनाएर बाक्लो बनाइदिने चाहिँ हुने चाहिँ गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो ब्लड सप्लाई घट्न थालेपछि अब हातहरू दुख्न थाल्ने, खुट्टाहरू दुख्न थाल्ने, काम गर्दाखेरि ती जस्तो लक्षणहरू चाहिँ हुने गर्दछ। तर यो सबै प्रब्लम आउँछ भनेर थाहा हुँदा हुँदा मान्छेले किन औषधि खाँदैन त भनेर भन्दाखेरि चाहिँ मान्छेहरू डराउने गर्दछ। ओहो, मैले ब्लड प्रेसरको औषधि खाएँ भने मैले आजीवन खानुपर्ने हुन्छ, त्यही भएर म बरु मेरो लाइफस्टाइललाई चेन्ज गर्छु, म एक्सर्साइज गर्छु, म हेल्दी खान्छु, बरु म औषधि खाँदै खाँदिनँ भन्ने चाहिँ सोचाइ हुने गर्दछ। तर त्यसो चाहिँ सोच्नु चाहिँ हुँदैन, किनभने तपाईँले आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नुभयो, that's very good, राम्रो हेल्दी खाना खानुभएको छ, एकदमै राम्रो। तर तपाईँले चाहिँ यदि आफ्नो ब्लड प्रेसरलाई हेला गरिराख्नु भएको छ भने यो बिस्तारै बिस्तारै यसले चाहिँ तपाईँको अङ्ग बिगार्दै जान्छ। र अहिले थोरै पैसा पर्ने औषधि खाएर तपाईँले चाहिँ आफ्नो अङ्गलाई चाहिँ बचाउन सक्नुहुन्छ भने यो ब्लड प्रेसरलाई हेला गर्यो भने यो पछि बिग्रिँदै बिग्रिँदै तपाईँको चाहिँ अरू अङ्ग बिग्रिन थालेपछि त्यसपछि तपाईँले चाहिँ एकदमै महँगो महँगो औषधि खानुपर्ने हुन्छ र त्यति बेला चाहिँ पछतावा चाहिँ हुन्छ, मैले त्यति बेला किन गरिनँ भनेर। ब्लड प्रेसर कन्ट्रोल गर्नलाई औषधि बाहेक अरू के के छ त भनेर भन्दाखेरि नम्बर 1 तपाईँको लाइफस्टाइललाई चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँले आफ्नो वजनलाई घटाउँदाखेरि तपाईँको चाहिँ ब्लड प्रेसरमा नि एकदमै सकारात्मक इफेक्ट चाहिँ आउने गर्दछ। जस्तै तपाईँले आफ्नो वजन 1 किलो अथवा 1 किलोले घटाउनुहुन्छ भने तपाईँको ब्लड प्रेसर 1 मिलिमिटर अफ मर्करीले घट्ने चाहिँ गर्दछ। त्यसको कारणले गर्दा वेट रिडक्सन एकदमै इम्पोर्टेन्ट चाहिँ हुने गर्दछ। अर्को खानेकुरामा चाहिँ ड्यास डाइट भन्ने एउटा प्लान छ। ड्यास भनेको dietary advice to stop hypertension. यो डाइटमा के पर्छ भन्दाखेरि तपाईँको चाहिँ लो सल्ट डाइट पर्छ, त्यसपछि अनप्रोसेस्ड फुडहरू पर्छ, हाई के अरे लिन प्रोटिन डाइट भनेको चाहिँ बोसो नभएको मासुहरू, रातो मासु पनि हुन्छ, चिकनको मासु पनि भयो, माछाहरू पनि भयो, तर तपाईँको चाहिँ बोसो कम भएको मासुहरू अनि अनप्रोसेस्ड फुडहरू चाहिँ पर्दैन यसमा चाहिँ। जस्तै जङ्क फुडहरू जुन छ यो चाहिँ खानु हुँदैन तपाईँले। यो ड्यास डाइटको बारे मैले एउटा सेपरेट भिडियो पनि बनाएको छु, त्यो चाहिँ तपाईँले चाहिँ मेरो युट्युब पेजमा गएर हेर्न सक्नुहुन्छ कस्तो कस्तो खानाले चाहिँ हामीले आफ्नो ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोलमा राख्न सक्छौँ भनेर। सो यदि कसैको हाइपरटेन्सन छ र उहाँले चाहिँ ड्यास डाइट फलो गर्नु भएको छ भने यसले पनि ब्लड प्रेसर एकदमै झार्नलाई हेल्प गर्ने गर्दछ। ड्यास डाइट खाने मान्छेमा ब्लड प्रेसर 11 मिलिमिटर अफ मर्कुरीले झर्ने गर्दछ, वेराज त्यही डाइट नर्मल प्रेसर भएको मान्छेले खायो भने जम्मा 3 मिलिमिटर अफ मर्कुरीले मात्र झर्छ। त्यसको कारणले गर्दा एकदमै एउटा ह्युज डिफ्रेन्स छ। प्रेसर भएको मान्छेमा 11ले घटिरहेछ भने प्रेसर नभएकोमा 3ले मात्र घट्छ। सो खानाले पनि एकदमै म्याटर गर्ने गर्दछ। अर्को भनेको नुनको मात्रा तपाईँले कम गर्नुपर्ने हुन्छ। नुन जति तपाईँले कम गर्न सक्नुभयो त्यति तपाईँको ब्लड प्रेसर कन्ट्रोलमा चाहिँ आउँछ। तर नुन कम्प्लिटली बार्ने चाहिँ होइन, तपाईँले चाहिँ दिनमा 5 ग्रामभन्दा तल चाहिँ खानुभयो भने तपाईँको ब्लड प्रेसर हाइपरटेन्सन हुने मान्छेमा 5 देखि 6 मिलिमिटर मर्कुरीले चाहिँ घट्न थाल्छ। र एक्सर्साइज त्यस्तो गाह्रो एक्सर्साइज केही पनि गर्नु पर्दैन। तपाईँले सिम्पली दिनमा आधा घन्टा जस्तो हिँड्नुभयो भने यसले पनि तपाईँको ब्लड प्रेसरलाई चाहिँ 5 देखि 6 मिलिमिटरले चाहिँ घटाउन एकदमै सफल हुन्छ। त्यसको कारणले गर्दा एक्सर्साइज गर्नुहोला। र तपाईँले चाहिँ रक्सी यदि धेरै नै सेवन गरिराख्नु भएको छ भने तपाईँले रक्सीको मात्रा घटाउन साथै तपाईँको ब्लड प्रेसरमा नि झन्डै 4 मिलिमिटर अफ मर्क्युरीबाट चाहिँ घट्ने गर्दछ। त्यसको कारणले गर्दा रक्सीलाई पनि तपाईँले चाहिँ लिमिटेड अमाउन्टमा खानुभयो अथवा रक्सीलाई छोडिदिनु भयो भने यसले तपाईँको प्रेसरलाई कन्ट्रोल गर्न एकदमै मद्दत पुर्याउँछ।
यो सँगसँगै चुरोट पनि छोड्नुपर्ने चाहिँ हुन्छ। चुरोटले पनि तपाईँको 3-4 मिलिमिटर मर्क्युरीले पनि ब्लड प्रेसरलाई तल झार्ने गर्दछ। सो यति तपाईँले फलो गर्नुभयो प्लान भने तपाईँको चाहिँ औषधि बिना तपाईँको चाहिँ ब्लड प्रेसर बिस्तारै बिस्तारै कन्ट्रोलमा चाहिँ आउने गर्दछ। तर यो सबै गर्दा पनि तपाईँको यदि ब्लड प्रेसर कन्ट्रोलमा छैन, यदि तपाईँको ब्लड प्रेसर 135 माथिको र तपाईँको तलको चाहिँ 85 भन्दा माथि गइरहेछ भने डेफिनेटली तपाईँलाई चाहिँ औषधि दिनुपर्ने चाहिँ हुन्छ, किनभने योले तपाईँको चाहिँ अङ्ग बिस्तारै बिगार्दै बिगार्दै लिएर जान सक्छ। तर कसैको यदि ब्लड प्रेसर माथिको 130 भन्दा माथि छ र तलको चाहिँ 80 भन्दा माथि छ भने चाहिँ यदि उहाँको डायबिटिज मलाइटस छ, यदि उहाँको चाहिँ मुटुमा समस्या छ, यदि उहाँको मृगौलामा समस्या छ, यदि उहाँको हार्ट एट्याक आउने रिस्क 10% जस्तो छ भने उहाँहरूमा डेफिनेटली औषधि चलाउनु पर्ने चाहिँ हुन्छ। यदि यो कुनै पनि रिस्क फ्याक्टर छैन, जस्तै उहाँको मधुमेहको रोग पनि छैन, उहाँको मृगौलामा समस्या पनि छैन, उहाँको हार्ट एट्याक आउने रिस्क पनि छैन भने हामीले 130/80तिर हामीले चाहिँ लाइफस्टाइललाई मोडिफाई गर्नलाई नै बिरामीलाई चाहिँ सल्लाह दिने गर्दछौँ। तर त्यस्तो रिस्क फ्याक्टर छ भने डेफिनेटली औषधि खाएको चाहिँ राम्रो चाहिँ हो। अब के के औषधि छ भनेर भन्दाखेरि सबै बिरामीलाई, सबै प्रेसर हाई भएको मान्छेलाई एउटै औषधि हुँदैन। हामीले उहाँको बडी कस्तो छ, उहाँको के के अरू रोगहरू छ, उहाँले यो औषधि धान्न सक्नुहुन्छ कि हुँदैन, त्यो सबै हेरेर बल्ल हामीले प्रिस्क्राइब गर्नुपर्ने चाहिँ हुन्छ। सो यसमा चाहिँ अब माइलोड पर्ने सक्छ, यसमा रामिप्रिल, टेल्मिसार्टन यस्तो पर्न सक्छ, उहाँको ल्यासिक्स, फ्युरोसिमाइड, स्पाइरोनोल्याक्टोन यस्तो नामको औषधि पर्न सक्छ। धेरै औषधिहरू हुने गर्दछ र हामीले चाहिँ इन्डिभिजुअल बेसिसमा बिरामीलाई चाहिँ कुन चाहिँ सबभन्दा राम्रो हुन्छ त्यो हेरेर हामीले प्रिस्क्राइब गर्नुपर्ने चाहिँ हुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यदि तपाईँलाई एउटा भिडियो मन पर्यो भने यो भिडियोलाई तपाईँले लाइक दिनुहोस्, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदाई लिन चाहन्छु। नमस्ते।